गायिका एलिना चौहानले अमेरिका टुरमा आफूहरूलाई आयोजकले नोकर झैं व्यवहार गरेको भन्दै आपत्तिजनक स्टेटस पोस्ट गरेकी छन्। अमेरिका टुरको लागि अब गाउँछ अमेरिका नामक सांगीतिक कार्यक्रममा अगस्त महिनामा गायिका एलिना चौहानसँगै बद्री पंगेनी, कला लम्साल, प्रताप दास अमेरिका पुगेका थिए 3 महिना अमेरिकाको टुरको लागि र उनीहरूले अमेरिकाको विभिन्न सहरमा टुर पनि गरे र बीचमा अर्की गायिका कला लम्साल नेपाल फर्किन बिरामी भएर र बिरामी हुँदा पनि केयरलेस गरेको भनेर आयोजकप्रति गायिका कला लम्सालले आपत्ति त जनाएकै थिइन्। तर अहिले आएर भने गायिका एलिना चौहानले पनि जस्तो छ त्यस्तै भन्छु भनेर आफ्ना दाई अर्थात् सहकर्मी प्रताप दाससँगै बसेको फोटो पोस्ट गर्दै उनले कलाकारले इज्जत र कदर चाहन्छन् धन भन्दाखेरि पनि र आयोजक भनेको कलाकारको संरक्षक हो, मालिक होइन भन्दै उनले स्टेटस पोस्ट गरिन्। तर अमेरिका रहुन्जेल गायिका एलिना चौहान, प्रताप दास र बद्री पंगेनीले कला लम्साल फर्किसकेपछि पनि मज्जाले सांगीतिक टुर गरेको फोटो भिडियोहरूमा देखिन्थ्यो र आयोजक फ्लाइ नेपाल ट्राभल्सले पनि सम्पन्न भएको एकदमै सफल रूपमा चाहिँ कार्यक्रम सम्पन्न भएको भनेर विज्ञप्ति पनि निकालिसकेको छ। तर जब एलिना चौहान नेपाल फर्किन् अनि उनले असन्तुष्टि आयोजकप्रति व्यक्त गरिन्, यो किन भइरहेको छ भन्ने प्रश्न यति बेला एकदमै मज्जाले उब्जिरहेको छ। र अर्कोतिर अमेरिका टुर रहुन्जेल केही नभन्ने तर नेपाल आइसकेपछि किन भनेर गायिका एलिना चौहानले लेखेको पोस्टमा विभिन्न खालका कमेन्ट्सहरू आइरहेका छन् र अमेरिकामा गरेको सांगीतिक कार्यक्रममा त्यहाँका दर्शकहरूले यी गायिकालाई एकदमै माया गरेको पनि भिडियोमा देख्न सकिन्छ। यता गायिका कला लम्सालले भने आफ्नो विभिन्न कुराहरू आपत्ति जनाउँदै आयोजकले राम्रो व्यवहार नगरेको उनले बताइरहेकी थिइन् र यही बीचमा उनीहरूले गायक बद्री पंगेनी र गायिका एलिना चौहानले कला लम्साल दिदी आफै फर्कनु भएको हो है भनेर उनीहरूले आयोजकको समर्थनमा गायिका कला लम्साल फर्किसकेपछि स्टेटस समेत पोस्ट गरेर आयोजककै समर्थन गरेका थिए। तर नेपाल फर्किसकेपछि गायिका एलिना चौहानले किन आपत्ति जनाइन् भन्ने कुराले एकदमै ठूलो क्वेसन मार्क यति बेला गरेको छ, कलाकारलाई कस्तो व्यवहार गरियो, के भयो भनेर। तर यता गायिका कला लम्साल भने गायिका एलिना चौहानको स्टेटस आउने बित्तिकै पृथ्वी गोलो छ, कसैले उचालेर मासेर फालेको बल आखिर थेचारिने भुइँमै हो, मेरो विरुद्ध लागेको यो परिणाम भनेर उनले चाहिँ अलिकति हुन्छ नि व्यङ्ग्यात्मक स्टेटस तुरुन्तै फेसबुकमा उनले पनि पोस्ट गरिहालिन्। र यसरी कलाकारहरूमाथि विभिन्न ठाउँमा जाँदाखेरि डिसरेस्पेक्ट हुने अनि त्यसै गरी चाहिँ अब्युज गरिने यो चलन नयाँ भने होइन, पुरानै हो। तर उनीहरूले यदि आयोजकले नराम्रो नै गरेको छ भने आयोजकले पनि पक्कै जवाफ देला। तर कार्यक्रम गरुन्जेल अनि सबै कुरा गरुन्जेल चाहिँ केही नबन्ने, तर पछि किन भन्ने भन्ने क्वेसन मार्क चाहिँ उनीहरूमाथि आएको छ। तर आयोजकले आफ्ना बाचाहरू सबै पुरा गरेको जनाएको छ।